गएको फागुन 25 गतेदेखि सडकमा सुनिँदै आएको राजतन्त्रवादीहरूको स्वरलाई दबाउन आज गणतन्त्रवादीहरूले विशाल जनप्रदर्शन गर्दैछन्। सँगै राजतन्त्रवादीहरूले समेत आज फेरि काठमाडौँमा राजतन्त्रको स्वर गुन्जमान गर्ने गरी जनआन्दोलन गर्दैछन्। राणा शासनदेखि गणतन्त्रसम्मका व्यवस्था परिवर्तनका साक्षी बनेका काठमाडौँवासीले आज फेरि गणतन्त्र र राजतन्त्रको शक्ति संघर्षको साक्षी बन्नुपर्ने भएको छ। व्यवस्था बलियो बनाउने र परिवर्तन गर्ने बीचको चेपुवामा भने अवस्था परिवर्तन नभएका जनताहरू पर्ने भएका छन्। आज बिहानदेखि जनप्रदर्शन र जनआन्दोलनको तयारी सुरु भइसकेको छ। समाजवादी मोर्चाले काठमाडौँमा जनप्रदर्शन र जनसभाको आयोजना गरेको छ। गणतन्त्रको सुदृढीकरण र राष्ट्रिय स्वाधीनताको संरक्षण गर्ने उद्देश्यका साथ भ्रिकुटी मण्डपमा सभा आयोजना गरिएको मोर्चाले जनाएको छ। जनसभा अघि राजधानीका विभिन्न स्थानबाट जुलुस निकालिने मोर्चाले जनाएको छ। बबर महल पुलको छेउ, कुपन्डोल, त्रिपुरेश्वर चोक, सुन्धारा, न्यू रोड, सोह्रखुट्टे, शान्ति बाटिका, मैतीदेवीबाट जुलुस निकाल्ने तय भएको जनाइएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी र नेपाल कम्युनिस्ट पार्टी रहेको मोर्चाले निकाल्ने जुलुस भ्रिकुटी मण्डपमा पुगेर दिउँसो 1 बजे जनसभामा परिणत हुनेछ। सभामा मोर्चाका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। उता काठमाडौँको तीनकुनेमा राजावादी र भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरू उनीहरूले घोषणा गरेको जनआन्दोलनमा उत्रिँदैछन्। प्रदर्शनका कारण बिहानैदेखि काठमाडौँका सडकमा सवारी जाम हुने उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीले बिहानैदेखि सवारी जाम हुन सक्ने बताएका छन्। आज 1800 ट्राफिक प्रहरी खटाउने तयारी छ। भ्रिकुटी मण्डपमा गणतन्त्रवादीहरूले राति 12 बजेदेखि नै स्टेज बनाउन सुरु गरेका थिए। समाजवादी मोर्चामा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितले भ्रिकुटी मण्डपमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता विरुद्ध प्रदर्शन गर्दैछन्। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले काठमाडौँको तीनकुनेमा कार्यक्रम गर्दैछ। राजावादीको प्रदर्शनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पनि समर्थन छ। राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना तथा संघीयता खारेजीको मागसहित काठमाडौँमा आज हुने प्रदर्शनलाई राप्रपाले पनि खुलेर समर्थन गर्ने जनाएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टी पंक्ति र आम जनतालाई अपील गरेका छन्। एक विज्ञप्ति निकाल्दै श्रेष्ठले पार्टीका तर्फबाट यस्तो अपील गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, चैत 15 गते काठमाडौँको तीनकुनेमा हुने प्रदर्शन र आन्दोलनमा सक्रिय सहभागी हुन र आन्दोलनलाई उचाइ प्रदान गर्न पार्टी पंक्ति र आम जनसमुदायलाई राप्रपा हार्दिक आह्वान गर्दछ। आजको आन्दोलनका लागि प्रसाईलाई नै कमान्डर बनाइएको छ। यसअघि गठन गरिएको संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले प्रसाईलाई आन्दोलनको कमान्डर बनाइएको बताएका छन्। प्रसाईले बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि भेट गरेको बताइएको छ। यसबीच नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले सरकारले आफूहरूको शान्तिपूर्ण आग्रहलाई बेवास्ता गरे थप सशक्त हुँदै जाने चेतावनी दिएको छ। यसबीच राजावादी र गणतन्त्रवादीहरूको प्रदर्शनलाई लक्षित गरेर 2500 भन्दा धेरै प्रहरी खटाइने भएको छ। प्रदर्शनलाई हेरेर थप सुरक्षाकर्मी खटाइने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। यसबीच राष्ट्रिय मानवाधिकार आयोगले समाजवादी मोर्चा र राजावादी समूहलाई आजको प्रदर्शन शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रदर्शनीका क्रममा दुवै पक्ष आम्ने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले विज्ञप्ति मार्फत चासो राखेको छ। भ्रिकुटी मण्डपमा 11 बजेदेखि र 1 बजेदेखि तीनकुनेमा प्रदर्शन हुने तय भएको छ। ट्राफिक प्रहरीका अनुसार रत्नपार्क, दिल्ली बजार, पुतली सडक, बाग बजार क्षेत्रमा बिहानैदेखि सवारी आवागमन असहज हुनेछ। त्यस्तै एयरपोर्ट, गौशाला, सिनामंगल, कोटेश्वर, बानेश्वर क्षेत्रका सडकमा पनि सवारी आवागमन अस्तव्यस्त बन्न सक्ने ट्राफिक प्रहरीको अनुमान छ। समाजवादी मोर्चाले हजारौंको संख्यामा काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले बताएका छन्। उनले हजारौंको संख्यामा उपस्थित गराउने अनुमान गरेपछि लाख डेढ लाखसम्म हुन सक्ने विश्लेषण सुनाएका छन्। उनका अनुसार जुलुस कोटेश्वर हुँदै माइतीघर मण्डला, कुपन्डोल, कालीमाटी, नागपोखरी, पुतली सडक, केही सुन्धारा, भ्रिकुटी मण्डपको माथिल्लो चोकमा पुगेर सभामा परिणत हुने बताए। उनले कार्यक्रममा सहभागी हुन सबै कम्युनिस्ट वामपन्थीहरूलाई आह्वान गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने आजको प्रदर्शनलाई सामान्य रूपमा लिएका छन्। हिजो प्रधानमन्त्री ओलीले आज काठमाडौँमा के के नहुने भनेर त्रास फैलाइएको भन्दै त्यस्तो केही नहुने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाउने काम भएको टिप्पणी गरे। प्रधानमन्त्रीले भनेका छन्, दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै आज पनि त्यही हुने जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले आफ्नो पार्टीका युवा जत्थालाई बाघ बनेर विरोधीहरूमाथि जाइलाग्न भन्दै उकासेका छन्। उनले भनेका छन्, प्रतिगामीहरूमाथि युवा संघका कार्यकर्ता बाघले झैं झम्टिन तयार छन्।